कृपया त्यो सातौं तल्लाको खिड्कीबाट बाहिर नथुक्नुहोला। तल सडक पेटीमा केही असहाय फुलेका केशहरू, हात या खुट्टा नभएका केही जोर आँखाहरू र दृष्टिविहीन भोका पेटहरू एक गाँस उज्यालोको पर्खाइमा छन्।
वाह।
उनीहरूकै छेउमा बसेर खुइलिएका मजेत्राहरू साग बेच्दैछन्, उद्रिएका कमिजहरू मोजा बेच्दैछन् र हजारौं जुत्ता, चप्पल र टोपीहरू सडकमा आवत जावत गर्दैछन्। कृपया त्यो सातौं तल्लाको खिड्कीबाट बाहिर नथुक्नुहोला। बाढीले बनमारा र सिस्नो मात्र बगाउन्न। अमिरजी, बाढीले बनमारा र सिस्नो मात्र बगाउन्न, पहिरोले घरको आँगन र मठ मात्र पुरिन्न।
बाढीले।
अलिकति फर्सीको बोटले मुन्टो उठाएको निमट्नुहुन्छ तपाईँ, फैलिन खोजेको दुबो उखेल्नुहुन्छ तपाईँ। खेतका गराजै पटपट्टि फुटाएर बाजेले कुर्कुच्चा, घाँस दाउराका भारीले पिल्साएर बजैले ढाड बाबुलाई साक्षर बनाउनु भएको, बाबु साक्षर भएपछि मात्र सहर पस्नु भएको तपाईँ र बनाउनु भएको त्यो सातौं तल्लाको बिल्डिङ याद राख्नुहोस्। माथि बसेर जहाँ थुकिरहनु भएको छ त्यही धुलोबाट बाजेको करङ टेकेर उक्लिनु भएको तपाईँ।
वाह।
भर्खरै केही भग्नावशेषबाट नलिहार र खुट्टाहरू उद्धार गरिएका छन्। धरारा जत्तिकै अग्ला नाकहरू विस्थापित भएका छन्। उत्कट इच्छा र अभिलाषाहरू रातको पर्खाइमा छन्। अझै केही चौडा छातीहरू त्यो धुलोबाट निकाल्न बाँकी छ। मैले जसको लास गाडेर जलाएर आएँ, कसैको कात्रोमा गोजी देखिनँ।
वाह।
यसरी भाँच्छ निर्मयी बतासले सुनाखरीको हाँगा। हाँगा भाँचिएपछि फुललाई पानी छम्कनुको कुनै अर्थ छैन। कृपया त्यो सातौं तलाको खिड्कीबाट बाहिर नथुक्नुहोला। कृपया त्यो सातौं तलाको खिड्कीबाट बाहिर नथुक्नुहोला।
वाह, दामी, एकदम दामी।
धन्यवाद। कस्तो लाग्यो अमिरजी?
काटामा।